प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फको नामावली सार्वजनिक हुन बाँकी रहे पनि सरकार गठन प्रक्रियाबारे छलफल सुरु भइसकेको छ। वाम गठबन्धन बाहेक अन्य दल पनि सरकार गठनको अभ्यासमा जुटेका छन्। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सोमबार एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरिसक्नु भएको छ। लगत्तै राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बन्न सार्वजनिक अभिव्यक्ति नै दिइसक्नु भएको छ।
सबभन्दा पहिले माओवादी केन्द्रले आँट्नु पर्यो। उता हामी एमालेसँग पार्टी एकीकरणसम्म गर्छौँ, आलो पालो प्रधानमन्त्री बन्छौँ, हामीसँगै मिलेर बस्छौँ भन्ने जस्ता कल्पनाका साथ उहाँहरू काम गर्दै हुनुहुन्छ। हाम्रो भनाइ के छ भने यसका लागि प्रचण्डजीले आँट्नु पर्यो। प्रचण्डजी आँटे भने हामी पनि सघाउन सक्छौँ, नसघाउने होइन।
वाम गठबन्धनका नेताहरू भने एमाले अध्यक्ष ओलीकै नेतृत्वमा सरकार बन्ने बताइरहेका छन्। सरकार गठन प्रक्रिया धेरै अघि बढिसकेको एमाले नेताहरू बताउँछन्। तर कंग्रेसलाई सरकारमा सामेल गराउन नसकिने निष्कर्षमा विशेष गरी एमाले पुगेको छ।
हामी त प्रयत्न के गरेका छौँ भने एमाले र माओवादी गठबन्धनको सरकारमा नेपाली काङ्ग्रेस बाहेकका अरू राजनीतिक शक्तिहरू जो संसदमा आएका छन् उनीहरूमध्ये पनि कोही सामेल हुन्छन् भने उहाँहरूको निम्ति हामीले ढोका खुल्ला गरेका छौँ। उहाँहरूसँग हामी छलफल गरेका छौँ, राजपा होस् अथवा चाहिँ सङ्घीय समाजवादी होस्।
तर निर्वाचन सकिएको 3 हप्ता बित्न लाग्दा समेत एमाले र माओवादी केन्द्रको संयुक्त बैठक समेत बस्न नसक्नुले नयाँ सरकारबारे आशंका देखिन थालेको छ। राष्ट्रिय सभा विधेयकमा एमाले र माओवादी नेताहरूको फरक अभिव्यक्तिले पनि नयाँ सरकार पूर्व सहमति अनुसार हुनेमा निश्चितता देखिँदैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।